प्राध्यापक डाक्टर टङ्कप्रसाद न्यौपानेका अनुसार धरान र विराटनगर पुराना अनि वृद्ध सहरहरू हुन्, तर यो प्रदेश नम्बर 1 को हृदयमा अवस्थित इटहरी एक उमेर चढ्दै गरेको युवा सहर हो। जसरी एउटा युवामा अनन्त सम्भावनाहरू हुन्छन्, ठिक त्यसरी नै प्रदेश नम्बर 1 मा रहेको यो नवयुवा सहरको सम्भावना अथाह छ। माओवादी जनआन्दोलन, मधेस आन्दोलनका समयमा पनि इटहरी शान्त रहनु, पूर्वी नेपालको तराईदेखि हिमालसम्मका धेरै ठाउँहरू यात्रा गर्नका निमित्त इटहरी हुँदै यात्रा गर्नु आदि कारणले पनि इटहरीमा बसाइसरी आउने अनि व्यवसाय, रोजगारी, शिक्षा आर्जन गर्ने मानिसहरूको सङ्ख्या तीव्र गतिमा वृद्धि भइरहेको छ। जसरी नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक मुलुक हो, सोही बमोजिम इटहरी पनि जात, धर्म, भाषा तथा पेसाका आधारमा अत्यन्तै विविधीकरण भएको सहर हो। कैयौँ विद्वानहरूको अनुसन्धानले संसारमा तीव्र गतिमा विकास हुने ठाउँहरू प्राय बहुसांस्कृतिक अथवा विविधीकरणले भरिपूर्ण भएका हुन्छन्। यसकारण पनि बितेका केही वर्षहरूमा इटहरीको शैक्षिक, व्यावसायिक तथा भौतिक पूर्वाधारको विकास अपत्यारिलो गतिमा भइरहेको छ। लगभग 2 लाख मानिसहरूको बसोबास रहेको इटहरीमा सामुदायिक विद्यालय 34, मदरसा 2, संस्थागत विद्यालय 123, विश्वविद्यालय स्तरीय सामुदायिक क्याम्पस 2, संस्थागत क्याम्पस 7 लगायत अन्य प्राविधिक शिक्षालय सहित लगभग 200वटा शैक्षिक संस्थाहरू र करिब 3000 शिक्षकहरूले थोर बहुत 50,000 विद्यार्थीहरूलाई औपचारिक रूपमा शिक्षा प्रदान गरिरहेका छन्। यस अर्थमा पनि इटहरी प्रदेश नम्बर 1 कै शैक्षिक हब बनिरहेको कुरा सबैमा जगजाहेर छ। सिङ्गो राष्ट्र निर्वाचनको सङ्घारमा छ। हामी इटहरीवासीका विशेषतः नेता कार्यकर्तालाई निर्वाचनले चुनाव लक्षित योजना तथा कार्यक्रममा आबद्ध गराएको छ। इटहरीवासीहरू विभिन्न पार्टी तथा उम्मेद्वारहरूले उपमहानगर विकासका खातिर यसपटक शिक्षा, स्वास्थ्य, अर्थ, सामाजिक, सांस्कृतिक, विज्ञान, प्रविधि, कला, खेलकुद आदि क्षेत्रमा कस्ता किसिमका नीति तथा परियोजना लिएर आउँछन् भनी उत्सुकताका साथ हेरिरहेछन्। सोही बमोजिम हाम्रो पार्टी नेपाली काङ्ग्रेसले इटहरीमा शैक्षिक क्षेत्रको सर्वाङ्गीण गुणस्तर उन्नयनका निमित्त निम्नलिखित कार्यक्रमहरू प्रस्तुत गर्न सक्दछ। इटहरीको दिगो आर्थिक विकास, सुशासन र समृद्धिका निमित्त सबैभन्दा प्राथमिकतामा शिक्षालाई राख्ने, इटहरीको विकासमा इतिहासदेखि वर्तमानसम्म अहम भूमिका खेल्ने थारू जातिको कला, संस्कृति, धर्म, रहनसहन, पहिरन, खानपान, भाषा आदिको संरक्षण र प्रवर्धनका निमित्त उनीहरूको बहुल्यता रहेको वडाहरूमा थारू भाषामै पाठ्यक्रम तय गरी सोही भाषामा पढाइ हुने गरी 2-3 वटा प्राथमिक तहको पाठशाला सञ्चालन गर्ने। इटहरीको समग्र परिचयको निमित्त थारू सहित खस, आर्य, राई, लिम्बू, नेवार, गुरुङ, मगर, मुसहर, मल्लिक, चमार आदिको पहिचानका निमित्त उनीहरूको संस्कार, संस्कृति, जीवनशैली समावेश गरी इटहरीको विगतदेखि आजसम्मको इतिहास, राजनीति, कला, खेलकुद, व्यापार, प्रविधि आदि क्षेत्रलाई समेटेर प्राथमिक तहको कक्षा 7 वा 8 मा एउटा पाठ्यक्रम लागू गर्नुपर्ने। इटहरीका सबै सामुदायिक विद्यालयलाई जनता, राष्ट्रिय जनसहयोग, मावि आदि जस्तै पहिलो रोजाइका विद्यालय बनाउने, जसका निमित्त कम्तीमा हरेक वडामा एउटा उत्कृष्ट तथा नमुना सामुदायिक विद्यालय बनाउने, जहाँ शिक्षक, कर्मचारी, व्यापारी, राजनीतिज्ञ आदिले आफ्ना नानीहरू करले होइन रहरले लैजाउन्। सङ्घीय सरकारसँग छलफल गरी प्रदेश नम्बर 1 को सबैभन्दा बढी विद्यार्थी अध्ययन गर्ने गुणस्तर प्रमाणपत्रायन क्युएए प्राप्त जनता बहुमुखी क्याम्पसलाई स्वायत्त विश्वविद्यालयको रूपमा वा प्रादेशिक विश्वविद्यालयको अवधारणा अनुरूप थप शैक्षिक कार्यक्रमको साथमा आङ्गिक क्याम्पसको रूपमा विकास गर्ने। तरहरा स्थित राष्ट्रिय जनसहयोग कलेजको स्तर वृद्धिका निमित्त थप शैक्षिक कार्यक्रम र स्नातकोत्तर तहको अध्यापन सुरु गर्ने। खनार र पकली क्षेत्रमा पनि आवश्यकता हेरी सामुदायिक क्याम्पस प्रारम्भ गर्ने। इटहरी स्थित जुट विकासको रेशम खेती र तरहराको क्षेत्रीय कृषि अनुसन्धान केन्द्रलाई व्यवस्थित गर्दै विश्वविद्यालय मार्फत सामुदायिक कृषि तथा प्राविधिक क्याम्पस सञ्चालनमा ल्याउने। सरकारले कक्षा 8 सम्मको शिक्षा अनिवार्य र निशुल्क अनि कक्षा 12 सम्मको शिक्षा निशुल्क भनी संविधानमा व्यवस्था छ। इटहरी सरकारले सामुदायिक विद्यालय मार्फत यो व्यवस्थालाई प्रभावकारी ढङ्गबाट लागू गर्नुपर्ने। आइआइआई इटहरी आइडियाज इन्डस्ट्रीको स्थापनाद्वारा विद्यार्थीमा भएको सृजनशीलता, नवीनतम सोच र आविष्कारलाई प्रवर्धन गर्ने र नवउद्यमशीलता विकासका निमित्त आवश्यक वातावरण तयार गर्ने। इटहरीको शिक्षालाई ज्ञान व्यवस्थापन तथा ज्ञान अर्थ व्यवस्थापनमा आधारित बनाई प्रजातान्त्रिक आचरण भएको सामाजिक एवं आर्थिक रूपान्तरणमा विश्वव्यापी प्रतिस्पर्धा गर्न सक्ने नागरिक उत्पादन गर्ने। इटहरीको शैक्षिक क्षेत्रलाई राजनीतिक हस्तक्षेपबाट रोक्ने व्यवस्थापन समितिको भूमिका गुणस्तर वृद्धिमा केन्द्रित गर्ने। विपदको समयमा कोभिड वा प्राकृतिक प्रकोपमा पनि वैकल्पिक विधिद्वारा पढाइलाई निरन्तर गर्ने व्यवस्था मिलाउने। सिकाइ मैत्री संरचना पूर्व बाल कक्षा 1 देखि 5, 5 देखि 8, 9 देखि 12 अनि फरक क्षमता भएकालाई ध्यानमा राखी सबै किसिमका संरचना निर्माणमा ध्यान दिनुपर्ने, रङ्गरोगन, पुस्तकालय, खेल मैदान, प्रयोगशाला आदिमा एकरूपता ल्याउने, दिवा खाजालाई अझ व्यवस्थित गर्दै लाने। हाम्रो अध्ययन र अध्यापन पद्धति 21औं शताब्दीको सिप, दक्षता, विज्ञता, उद्यमशीलता, विशेषज्ञता, अनुसन्धान तथा अन्वेषण र बजारीकरणमा आधारित हुनपर्ने। समग्र सिकाइलाई उद्यमशीलतासँग जोड्ने, जसमध्ये 60% प्राविधिक धार र 40% साधारण धारको शिक्षामा प्रोत्साहन गर्नुपर्ने। दलित, मुस्लिम तथा पिछडिएको पहिचान गरी आवश्यकताको आधारमा विश्वविद्यालय स्तरको शिक्षा सहज रूपमा उपलब्ध गराउनु पर्ने। विद्यार्थी मैत्री एवं विद्यार्थी केन्द्रित सिकाइको निमित्त सिकाइको योजना निर्माणमा विद्यार्थी सहभागी गराउने, विद्यार्थीको भावना बुझ्ने, उत्प्रेरित गर्ने, जीवनमा आइपरेका समस्या समाधान गर्नका निमित्त आफै सक्षम बनाउने, देशप्रेम र मानवीय भावना विकास गर्ने आदि जस्ता शैक्षिक संस्कारमा जोड दिने। प्रारम्भिक कक्षा शिक्षक र सिकाइलाई प्राथमिकतामा राख्ने। यो तहको शिक्षा सम्पूर्ण जीवनको आधार हो, जसका निमित्त उच्च योग्यता, विशेष तालिम, विशेष शिक्षक, मनोवैज्ञानिक आदिको व्यवस्था मिलाउने। उदाहरणीय शैक्षिक संस्थाका आधार सफल प्राचार्य पनि हुन्। शैक्षिक संस्थामै दिनरात बिताएका पनि छन्। उनीहरूलाई संस्थाको उन्नतिका निमित्त स्वतन्त्रता र उत्प्रेरणा प्रदान गर्ने। कक्षा 1 देखि 12 सम्म पुग्दा लगभग 75 देखि 80% विद्यार्थी हराउँछन्। यसका पछि विविध कारणहरू छन्। विश्वविद्यालयमा उत्कृष्टता हासिल गर्ने मानवीय स्रोतलाई शैक्षिक संस्थामा आकर्षित गर्ने विशेष किसिमको नीति ल्याउने। गायन, नृत्य अनि तथा अन्य प्रतिभा प्रस्फुटनका निम्न आवश्यकीय व्यवस्था गर्ने। कक्षाभित्रको सिकाइ मात्र सिकाइ होइन भन्ने सोच र आचरणको विकास गर्ने। सिकाइ सम्बन्धी पूर्वाधार निर्माण, खरिद तथा अन्य क्रियाकलापमा भएका व्यापक भ्रष्टाचार अन्त्यका निमित्त चुस्त तथा दुरुस्त संयन्त्र परिचालन गर्ने। संस्कार सहितको शिक्षाका निमित्त कक्षा कोठा, पुस्तकालय, ल्याब, खेल मैदान सबैको सरसफाई तथा व्यवस्थापनमा विद्यार्थीहरूलाई स्वतःस्फूर्त रूपमा परिचालन गर्ने, ताकि आफ्नो काम आफै गर्दा सानो होइन असल बानीको विकास हुन्छ भन्ने बोध गराउने। आधुनिक प्रविधिको माध्यमद्वारा सिकाइ पद्धतिलाई रमाइलो बनाउने। अबको संसार आर्टिफिसियल इन्टेलिजेन्सतर्फ उन्मुख छ। विद्यार्थीलाई दुःख दिएर घोकाउने, शैक्षिक सामग्रीको भारी बोकाउने भन्दा पनि स्मार्ट लर्निङतर्फ अभ्यस्त गराउने। विद्यार्थी र सहजकर्ताको अनुपात मिलाउन एक कक्षा कोठामा 20-25 विद्यार्थी र एक सहजकर्ताको व्यवस्था गर्ने। प्रभावकारी शिक्षाका निमित्त अभिभावकहरूको पनि उत्तिकै महत्त्वपूर्ण योगदान हुन्छ। अभिभावकहरूलाई पनि विभिन्न क्रियाकलापहरूमा सहभागी गराउने। शैक्षिक संस्थाबाट उत्पादित उत्पादनको नियुक्ति प्रबन्ध मिलाउने। शैक्षिक संस्थामा उपलब्ध भएका स्रोत र साधनको उच्चतम सदुपयोग नभइरहेको अवस्था पनि छ। सोको पहिचान गरी उच्चतम सदुपयोग हुने वातावरण सृजना गर्ने। विशेषतः औपचारिक शिक्षामा आबद्ध नभएका पनि पठन संस्कृति विकास गर्ने, जसका निमित्त इन्टरनेट सहितको पुस्तकालय सम्भव भएसम्म हरेक वडामा स्थापना गर्ने। शिक्षकहरूलाई समय सापेक्ष तालिम विकासका कार्यक्रमहरू, अतिरिक्त रचनात्मक कार्यहरू, ज्ञान परीक्षण, पुनर्ताजगीकरण आदिमा संलग्न गराउँदै स्वयं सिकाइप्रति तल्लीन गराउने। केही प्रतिष्ठित सामुदायिक विद्यालयमा धनीका छोराछोरीहरूलाई कक्षा 9 देखि मात्र भर्नाका निमित्त धेरै दबाव पनि आउने गरेको छ। यो दबाव उनीहरूले उच्च शिक्षामा छात्रवृत्ति प्राप्त गर्ने उद्देश्यले गरेका हुन्, जसले गर्दा सोही विद्यालयमा बाल कक्षादेखि अध्ययन गर्दै आएका गरिब तथा जेहेन्दार विद्यार्थीलाई मनोवैज्ञानिक रूपमा असर पर्छ र उनीहरूले भविष्यमा पाउने छात्रवृत्तिबाट वञ्चित हुनुपर्दछ। यस्तो समस्याको पहिचान गरी उचित समाधानतर्फ लाग्ने। स्वयंसेवक शिक्षक नियुक्ति प्रक्रियाको अधिकार शिक्षण सङ्घ संस्था परिचालन कार्यविधि 2077 अनुसार स्थानीय तहलाई दिएको छ। लब्धाङ्क पत्रको आधारमा मात्र नभई कार्य सम्पादनको आधारमा पनि उत्कृष्ट शिक्षक नियुक्ति गर्नुपर्ने हुन्छ। उपमहानगर भित्रका शैक्षिक कर्मचारी, शिक्षक, प्राध्यापक आदिलाई अत्यन्तै जिम्मेवार, वफादार, इमान्दार, उत्तरदायी बनाउनका निमित्त नियमित सुपरिवेक्षण, नियमन तथा नियन्त्रण गर्ने। साथै उत्प्रेरणाका निमित्त उपमहानगरको लगानीमा वर्षमा एक हप्ताको भ्रमण भत्ता सहित आन्तरिक पर्यटनमा जान लगाउने एक दुईजना उत्कृष्ट शिक्षकलाई विदेशको भ्रमणद्वारा ज्ञान आदान प्रदान गर्ने अवसर पनि प्रदान गर्ने। इन्टर्नसिप, शैक्षिक भ्रमण, प्रतिवेदन लेखन, समूह छलफल, घटना अध्ययन, प्रस्तुतिकरण, अनुसन्धानात्मक लेख तथा रचना आदि जस्ता आधुनिक सिकाइ विधिलाई प्रभावकारी ढङ्गबाट लागू गर्ने। संस्थागत विद्यालयमा अथवा निजी विद्यालयमा पनि तमाम व्यथिति हुन सक्छन्। गुणस्तरहीन वा मध्यम स्तरीय शिक्षा दिएर केही विद्यालयहरूले भ्रमलुट गरिरहेका पनि हुन सक्छन्। कोभिडको समयमा तलब नपाएका धेरै शिक्षक अझै पनि छन् आदि जस्ता समस्याहरूको पहिचान गरी हल गर्नको निमित्त पहल गर्ने। समुचित मूल्यमा गुणस्तरीय शिक्षा दिएर राष्ट्र निर्माणमा आवश्यक जनशक्ति उत्पादन गर्ने निजी तथा संस्थागत शैक्षिक संस्थाहरूलाई प्रोत्साहनका कार्यक्रमहरू पनि ल्याउने। शिक्षा नीति र विश्वविद्यालयले उपलब्ध गराएको छात्रवृत्ति संस्थागत विद्यालयले शिक्षालयहरूले उपलब्ध नगराइरहेको अवस्था पनि छ। त्यसको निगरानी गरेर उक्त सुविधा विद्यार्थीहरूलाई उपलब्ध गराउने।